Good morning my family. हजुरहरूको दिन त मैले राम्रो नै बनाइदिएँ होला। निलगिरी हिमाल हेरेर मर्निङमा हिमाल हेर्नुको छुट्टै मजा हुन्छ। हजुरहरूले हेर्नु नै भयो होला। हामीलाई चाहिँ माउन्टेनले welcome गर्दै बिस्तारी बिस्तारी ट्राभल गर भनेर भन्दै हुनुहुन्थ्यो। अब हामी यहाँबाट जाँदैछौँ लोमान्थाङ। तलबाट गयो भने चाहिँ डोल्पा, माथिबाट गयो भने चाहिँ लोमान्थाङ। अब यो भनेको माथि कागबेनीको भ्यू हो। त्यता पनि हामीलाई हिमालले चाहिँ स्वागत गरिराख्नु भएको छ। स्वर्ग खोज्न कहीँ जानै पर्दैन, नेपालमा नै यति धेरै स्वर्ग छ, तर स्ट्रगल चाहिँ गर्न जरुरी छ। धेरै हावा लागेको भएर चाहिँ मैले त्यतिखेर जस्ट भिडियोहरू मात्रै क्लिक गरेँ, भोइस ओभर चाहिँ पछि गर्दैछु। डेजर्ट जस्तै छ, मरुभूमि जस्तै नै छ सबै ठाउँहरू, हेर्न सक्नुहुन्छ।
यता चाहिँ हावा चलिरहेको छ। अब हामी यहाँबाट चाहिँ अप्पर मुस्ताङ जान लागेको हो। हावा चलिरहेको छ। हिजो त एकदम धेरै चिसो थियो। मार्फामा त लास्टै चिसो हुने रहेछ राति। बाटो त राम्रै छ। Let's see अब कति बेला पुगिन्छ। 7 to 8 hours लाग्छ अरे लोमान्थाङ पुग्नको लागि, अप्पर मुस्ताङ पुग्नको लागि। Let's see अब कति कति बेला पुग्छौँ हेरौँ है त। हजुरहरू चाहिँ भ्यूको इन्जोय गर्नुहोला। हेर्नुहोस् त भ्यू माउन्टेनको। पतिदेव।
यो त खासै खाँदैन होला पेट्रोल है, त्यसले खासै खान्न होला।
पोखरादेखि यहाँ पुगेको एक लाइन मात्र खट्यो क्या।
अब चाहिँ अलिकति बाइकलाई नै लाग्छ कि फेरि बिस्तारै।
हामीले चाहिँ पेट्रोल घाँसामा भरेको थिएनौँ, त्यो भएको भएर अब यहाँ भर्न लागेको।
ए मोबिल छ मसँग।
अब यहाँ पछि चाहिँ पेट्रोल पम्प छैन रे, त्यो भएको भएर चाहिँ अब यहीँबाट अलिकति एक्सपेन्सिभ भए पनि भरेर जान लागेको। फेरि हामी त कन्फ्युज भएछौँ, यो बाटो त मुक्तिनाथ जानेवाला रहेछ, तलको बाटो लोमान्थाङ जानुपर्ने, हामी माथि चाहिँ आएछौँ।
बाटोतिर बसेर अड्क्यो अरे है।
अब फेरि ब्याक टु रिटर्न लोमान्थाङ जाँदैछौँ। फेरि लोमान्थाङ त लास्ट टाढा रहेछ, I don't know कतिखेर पुगिन्छ। हेर्नु न कस्तो मजाको भ्यूहरू छ, हिमालको भ्यूहरू
के हो यार, एक लाइन भने त डेन्जर पो।
तिनवटा पो गयो त।
हेर्नुहोस् त कति राम्रो छ। हामी जानुपर्ने चाहिँ बाई। म चाहिँ हिँड्दैछु। ऊ त्यो बाटोमा चाहिँ बाइक अलिकति जान अप्ठ्यारो हुन्छ अरे, सो त्यो भएको भएर हिँड्दै गएको बेटर भन्नुभयो गएर आएको मान्छेले। त्यो भएको भएर म हिँड्दैछु साम्बा लगाएर। बाइक।
यो चाहिँ हाम्रो खाना, खाने मान्छे।
खै कति हो खाना खाना।
होइन कि नचुहाउने कि पानी त चलाउने नचुहाउने।
अब चाहिँ हामी खाना खान लागेको। अम्लेट, भेज खाना, पानी। अब हामी खाना खान्छौँ। हामी चाहिँ अहिले लोमान्थाङ आइपुग्यौँ होटल मण्डलामा। हामी चाहिँ आज यहीँ बस्छौँ। अब इनकेस छिटो भयो भने चाहिँ हामी कोरोला बोर्डर पनि जान्छौँ, एकचोटि डिस्टेन्स सोध्छौँ, त्यसपछि जान्छौँ हामी। कोरोला पनि भ्यायो भने आज जान्छौँ, भ्याएन भने भोलि जान्छौँ। जुत्ता यस्तो फोहोर भइसक्यो। यही नै हो हामी बस्ने होटल। यही नै हो, यही नै हो। ल एकछिनमा भेट्छौँ है त। कोरोला बोर्डर जान सजिलो छैन रहेछ गाइजहरू। अघि एउटा उकालो हिँडेर आएँ, अहिले अर्को उकालो हिँड्दैछु। बाटो लास्ट अफ रोड छ। मान्छेहरू कसरी ट्रेकिङ जान्छन् होला भाइ, मलाई त यति हिँड्दाखेरि सास आइसक्यो। आउँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै बिस्तारै, ढकाले ढकाले। हामी जाँदैछौँ कोरोला बोर्डर। नेपालको झन्डा उल्टो भयो कि क्या हो? लु है गाइज, हामी कोरोला बोर्डर पुग्न लाग्यौँ। यो अगाडिको दाजुलाई भाइरल गर्छु। हावा यति धेरै चलेको छ कि बाफ्रे, टाउको चिसो भएर के गर्नु। जब नेपालको झन्डा यसरी फरफराउँछ नि छुट्टै भाइब्स आउँछ। यस्तो छ। नेपाल भनेको नेपाल हो। यता भयो चाइनाको बोर्डर, नेपालको झन्डा यसरी फरफराउँछ। यो चाहिँ हाम्रो बाइक। यो चाहिँ हो हामी बस्न लागेको रुम लोमान्थाङमा, होटल मण्डला भन्ने। हाम्रो ब्यागहरू, हाम्रो स्टफहरू, यो भयो बेड, अनि यो भयो ऱ्याक।
याक, सरी, क्यामेरा फोहोर भयो जस्तो लाग्छ I think. यो भयो, राम्रै छ होटेल। बाहिरको भ्यू चाहिँ यस्तो छ, हावा मस्त चलिरहेछ। त्यही नै हो, अब फ्रेस हुन्छौँ। I think मेरो भिडियो पनि अलिकति लेट लेट नै आउँछ होला। म चाहिँ यस्तो देखेको छु, पुरै धुलै धुलो छ। आउटफिट पनि यस्तो छ, यस्तो जुत्ता पुरै कालो भइसकेको छ। अब हामी फ्रेस हुन्छौँ, त्यसपछि फ्रेस भएर भेट्छौँ है त। म चाहिँ फ्रेस भइसकेको छु, नुहाइसकेको छु। अब यो बिस्कुट खान्छु, 900। यो चाहिँ निकाल्नु ए, यो चाहिँ यस्तो खालको हुन्छ, Chinese biscuit, biscuit not biscuit, energy drink कफीसँग खाने हो, मिल्क कफी। मिठो रहेछ। सुगर पनि के हो यो, उल्टो फ्रन्ट क्यामेरामा उल्टो आउँछ, यो उत्तम सुगर रे। यस्तो खालको हुँदो रहेछ भित्र, यस्तो वाला, यस्तो यस्तो अर्कै खालको, यस्तो वाला, यस्तो वाला हुन्छ, यस्तो वाला हुन्छ। यसलाई घोल्नुपर्छ, मिठो छ। यहाँ चाहिँ याकको फोटो छ। म बिस्किट खान्छु, मिठो छ। धेरै किनेर ल्याउनु पर्ने रहेछ, हामीले 2 प्याकेट मात्र किन्यौँ।
किन
मिठो छ। कति रुपियाँ थियो है यसको?
170 रुपियाँ उता,
त्यहाँ नि,
त्यहाँ 200 कति भने
त्यहाँ चाइनामा 200, 340 रुपियाँ भएको थियो हाम्रो रेड बुलको। अनि 340 माइनस 500, 160 रुपियाँ, 170 रुपियाँ।
500 रुपियाँ टेबल।
अनि त्यहाँ कति लियो त है? यता चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, यता चाहिँ म छु।
अब म मेरो कफीको ए मेरो कफी खान्छु, ए मेरो कफी अब बोल्नै आएन। अब म कफी खान्छु, कफीको मजा लिन्छु अनि पछि भेट्छु ल तपाईँहरूलाई।
यो चाहिँ होटल मण्डलाको डाइनिङ हल। यता चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको पेन्टिङहरू थियो, डिजाइनहरू थियो। सो त्यो भएको भएर चाहिँ मैले भिडियो क्याप्चर गरिहालेँ। मजाको नै छ सबै पेन्टिङहरू चाहिँ, एकदम हेरिरहँ जस्तो टाइपको थियो। सो त्यो भएको भएर चाहिँ मैले क्याप्चर गरेर राखिहालेँ। जति यो भिडियोमा हेरेको छौँ हामीले, रियालिटीमा त्योभन्दा अझै थाउजन्ड थाउजन्ड चोटि हेरे पनि नपुग्ने, एकदमै धेरै राम्रो छ। सो त्यो भएको भएर मैले चाहिँ हजुरहरूलाई पनि देखाउँ न त भनेर चाहिँ भिडियो क्याप्चर गरेको हो। सबै कुराहरू एकदम धेरै राम्रो छ यो होटेलको चाहिँ।
खाएन।
खाएकै छैन, खाएँ ल अरे।
First part.
हाम्रो चाहिँ सेम सेम हुडी हो, कलर मात्रै फरक। उहाँको ब्ल्याक कलर, मेरो चाहिँ यो कलर। यो चाहिँ हामी आफैले कस्टमाइज गरेको। यो चाहिँ हाम्रो बिहेको फोटो। अहिले मलाई फरहेडमा के
उहाँकोमा पनि छ। अनि अर्को एउटा के छ भन्दाखेरि यहाँनिर चाहिँ एस लभ are पनि छ, हामीले कस्टमाइज गरेको हो। हेर्नुहोस् त, राम्रो छ नि। यो चाहिँ मेरो डायमन्ड रिङ, यो चाहिँ मेरो एप्पल वाच। अब म खाना खान्छु, खाना खाएर भेट्छु ल।
हामी चाहिँ खाना खाएर रुम आइसकेको छौँ, अब सुत्छौँ। आज चाहिँ अराउन्ड हामीले 180 plus kilometer off road travel गऱ्यौँ। सो हजुरले हेरि नै हाल्नुभयो होला कता कता गयौँ, के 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 गऱ्यौँ भनेर। सो आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, धेरै माया देखाइदिनु होला। Good night, love you all, bye.